दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। हामी विषय मात्रै उठान गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर त्यसको वास्तविकता खोदल्ने प्रयास समेत यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो र यहाँहरू पनि सहभागी हुन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला नेपालीहरूको महान चाड बडा दशैंले सबैलाई ढपक्कै छोपेको छ। गाउँ फर्किनेहरूको संख्या क्रमिक रूपमा बढेको छ। पछिल्लो केही दिन यता मात्रै दिनमा हजारौंको संख्यामा उपत्यका छाड्नेहरू देखिएका छन्। बस पार्क चोकमा मानिसहरूको भिडभाड छ, उत्साह थपिएको छ र गाउँ फर्किने, गाउँमा रमाउने र दशैंको टीका सँगसँगै आशीर्वाद थाप्ने योजनाका साथ सबैमा उमङ्ग पनि छाएको छ। बजारमा चहल पहल छ। दशैंका सामग्री किन्ने, नयाँ लुगाफाटो किन्नेहरू पनि उत्तिकै सङ्ख्यामा बजारमा भेटिन्छन्। अर्कोतर्फ चाडबाड मनाउन जानेहरूका कारण मुख्य राजमार्गहरू यति बेला निकै व्यस्त छन्। सबै राजमार्गहरूमा सहज रूपमा यात्रा हुन सकिरहेको छैन, सवारी साधनको चाप बढिरहेको छ र केही दिन यता भारी वर्षासँगै राजमार्गहरू अवरुद्ध हुँदा समेत अप्ठ्यारो अवस्था सिर्जित भएको थियो। यद्यपि पछिल्लो दुई दिन यता भने सहज रूपमा आम नागरिकहरू आफ्ना गन्तव्यमा पुग्न थालेका छन्। अर्कोतर्फ आगामी फागुन 21 गते तय भएको अर्थात् अन्तरिम सरकारले तोकेको मिति फागुन 21, जहाँ निर्वाचन हुँदैछ, त्यसका लागि यति बेला दल दर्ता, उम्मेदवारीको तयारी, त्यसैगरी मतदाता नामावली सङ्कलन लगायतमा दलदेखि स्वतन्त्र उम्मेद्वारहरूले यति बेला आफ्नो ध्यान केन्द्रित गरेका छन्। पछिल्लो समय निकै चर्चामा रहेका मेयर, धरानका मेयर हर्क साम्पाङले समेत पार्टी दर्ता गर्न निवेदन दिएका छन्। उनले निर्वाचन आयोगमा पुगेर दल दर्ताका लागि निवेदन दिएका हुन् र उनले राष्ट्रिय संस्कृति पार्टी, आफ्नो पार्टीको नाम राष्ट्रिय संस्कृति पार्टी राखेका छन् र चुनाव चिन्हका रूपमा उनले माटाेको ढिस्कोलाई देखाएका छन्। अर्थात् अब धरानका मेयर अब धरानमा मात्रै सीमित रहेनन्, उनी अब दल दर्ता गरेर राष्ट्रिय रूपमा आगामी फागुन 21 गते हुने निर्वाचनका लागि अगाडि बढ्ने तय भयो। दर्शकवृन्द, उनले अन्तरिम सरकार, जो अहिले अन्तरिम सरकार छ, यो सरकारको नेतृत्व गर्न पाउनुपर्ने भन्दै निकै पहल गरेका थिए। यद्यपि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएपछि धरान फर्केका उनले वर्तमान सरकार र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनप्रति निकै कटाक्ष गरेका थिए। तर उनी अब पार्टी खोलेर, दल खोलेर नै निर्वाचनमा होमिने भएका हुन् र उनको पार्टीको नाम राष्ट्रिय संस्कृति पार्टी र चुनाव चिन्ह माटाेको ढिस्को रहेको छ। यद्यपि यो बारेमा निर्णय गर्नका लागि निर्वाचन आयोगले अध्ययन गरिरहेको भनेर हामीलाई खबर प्राप्त भएको छ। यता राष्ट्रपतिसँग वार्ताका लागि जेएनजीको अर्को समूह अर्थात् आधिकारिक समूह घोषणा गरिएको छ र त्यो समूहले अब राष्ट्रपतिसँग वार्ता गर्ने भनेर थालेको छ, जहाँ प्रवेश दाहाल रहेका छन् र अन्य जेएनजी पुस्ताका युवाहरू समेत रहेका छन्। यता मन्त्री परिषद बैठक पनि आज बसेको थियो र त्यो मन्त्री परिषद बैठकका निर्णय समेत सार्वजनिक भएका छन्। अर्कोतर्फ दलहरू पनि आन्तरिक छलफलमै छन्। नेकपा एमालेको बैठक यति बेला भक्तपुरको गुन्डुमा बसिरहेको छ, सचिवालय बैठक। त्यसैगरी नेपाली काङ्ग्रेसले पनि केन्द्रीय समितिको बैठक आह्वान गरिसकेको छ। माओवादीले त आफ्ना पुरै संरचना भङ्ग गरेर नयाँ जगबाट उठ्ने भन्दै मक्सिरमा विशेष महाधिवेशन बोलाइसकेको छ। अन्य साना दलहरू पनि यति बेला आन्तरिक तयारीमा छन्। अन्य दलहरूसँग सहकार्यका लागि उनीहरूले योजना बुनिरहेका छन् भने रासपाभित्र छुट्टै खिचडी पाकिरहेको अवस्था छ। दर्शकवृन्द, यिनै विषयवस्तु आज हामी समेट्नेछौँ। दशैं चहल पहल, राजनीतिक दल र जेएनजी पुस्ता लगायतका विषय आज हामीसँग हुनेछन् र यहाँहरूले पनि आफ्ना विचार, समस्या, गुनासो राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार सुदर्शन सर,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म हरिबोल बुढाथोकै सुन्दरी जलबाट हो।
हजुर।
हजुरले विश्लेषण गर्नुभयो, पृष्ठपोषणमा भन्नुभयो जस्तै सबै पार्टीहरू, राजनीतिक दलहरू चुनाव केन्द्रित भएको चुनावमा भाग लिने अभिप्राय यो सुखद कुरा हो। तर निवर्तमान प्रधानमन्त्री ओलीले अधिकार प्रयोग गर्दा कर्तव्य बिर्सनु भयो र भयावह स्थिति निम्त्याउनु भयो। वर्तमान सुशीला सरकारले कर्तव्य पथलाई जोड दिएको पाइन्छ र ऐनमा नै भएको कर्तव्य बोध गर्दै देशमा उँधोगति ल्याउने नायक ओली लगायतका राहदानी रद्द गर्ने प्रक्रियामा छ। यो स्वागत योग्य कुरा हो। किन तर्सेको हो ओली? हाहुमा आएको सरकार भनेर उहाँले जुन अन्डर एस्टिमेट गर्नु भएको छ, उहाँमा अझै पनि घमण्ड रहेछ। नाच्न नजान्ने आँगन टेढो भने झैँ आफू भएको असक्षमतालाई केपी उर्फ खड्ग प्रसादले आज आत्मआलोचना गरेनन्। हजुरले भन्नुभयो जस्तै बैठक चलिरहेको छ गुन्डोमा, तर त्यसबाट केही माफी माग्ने कुरा आउँछ कि भनेको त्यो पनि आएन अहिलेसम्म। उहाँले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई कार्यवाहक अध्यक्ष प्रदान गरेर हरिकीर्तन गरेर बस्नु नै ओलीको लागि र देशको हितमा छ। पासपोर्ट रद्द गर्ने कानुनमै व्यवस्था छ। अमेरिकाले पनि एउटा राष्ट्रपतिको विदेशको पासपोर्ट रद्द गरेको छ, त्यो अवैध हुन्छ त? त्यसकारण त्यसको विरोध गर्नु ओलीको लागि नै प्रत्युत्पादक हुन्छ। उनमा मानसिक विचलन भएको पनि देखिन्छ र सामाजिक सञ्जाल बन्द गर्नु उहाँको सबभन्दा सिल्ली मिस्टेक थियो। त्यसलाई उहाँले कहिल्यै पनि यो मेरो गल्ती हो भन्नु भएन। आगो त्यहीँबाट बलेको थियो, सर्वोच्च जलिरहेको थियो, सिंहदरबार जलिरहेको थियो। यस्तो बेलामा हाम्रो स्थानीय निकायमा त शुभकामना आदान प्रदानको नाममा चियापान गर्ने अनि बरु श्रद्धाञ्जली सभा गरेको भए हुन्थ्यो नि। मान्छेलाई जन्म दिएर प्रधानमन्त्री बनाइयो, उहाँले प्रधानमन्त्रीत्व कालमा कुनै उल्लेखनीय काम गर्नु भएन। बरु हाम्रो सुन्दरीजल गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक कुमार रिसालको अगुवाईमा आज सुरक्षा निकायलाई मोटरसाइकल दिएको छ सहयोग, त्यसलाई बनाउनको लागि, उद्धार गर्नको लागि भवनहरू नयाँ खोल्ने काम गरेर एउटा जनता र प्रहरी बीचको सुमधुर सम्बन्धमा कोसे ढुङ्गाको पहल गर्नुभएको छ गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक कुमार रिसालले। बरु त्यसै गर्नु राम्रो हुन्छ। र अन्तमा अहिले हामी बिचमा छौँ यो दसैँको, भोलि
विजयादशमीको हामी मध्यभागमा छौँ।
हजुर, अब यसको लागि चाहिँ सरकारले दियोस्, सुरक्षा दियोस्। अब बाटोघाटोमा पनि कुलमान घिसिङको नेतृत्वमा भएको काममा सबैतिर चाहिँ बाटो सजिलो छ, हिँड्न सकिन्छ भनेर विज्ञप्ति पनि हिजो नै दिएको थियो। त्यसकारण देवी दुर्गाले हामी सबैमा प्रेम स्नेह बढोस्, प्रतिशोध, ईर्ष्या, खुट्टा तान्ने प्रवृत्तिको अन्त्य होस् र दुर्गा माताले हामी सबैको कल्याण गरून् भन्दै बिदा हुन्छु। सुदर्शन सर, नमस्कार।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले समसामयिक परिस्थिति जुन विकसित भइरहेको छ, यो परिवर्तन त ढिलो चाँडो हुने नै थियो, तर यो हुनुमा मुख्य दोषी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको दम्भ र उनको बढी महत्त्वाकांक्षाका कारण यो अवस्था सिर्जित भएको भनेर उहाँले आफ्नो विश्लेषण सुनाउँदै हुनुहुन्थ्यो। साथसाथै अहिले दलहरू आन्तरिक छलफलमा त छन्, जसरी माओवादी केन्द्रले सबै कमिटीहरू भङ्ग गरिसक्यो, नेपाली काङ्ग्रेसभित्र पनि विशेषमा अधिवेशनको चर्चा चलिरहेको छ। यसैबीच केन्द्रीय कमिटीको बैठक समेत आह्वान गरिसकेको अवस्था छ, त्यहाँ पनि नेतृत्व परिवर्तनको बहस उठिरहेको छ र स्वयं सभापति देउवाले आफूले छिटै नेतृत्व सुम्पिने मनसाय व्यक्त गरेको भनेर काङ्ग्रेसका नेताहरूले बताइरहेका छन्। यद्यपि बालकोटबाट गुन्डुमा बसेका केपी शर्मा ओली भने यसमा चुइक्क बोल्न सकेका छैनन् र उल्टै हिजो मात्रै पार्टी निकट युवा सङ्घको कार्यक्रमबाट वर्तमान सरकारको नेतृत्व गरिरहेको र 23 र 24 गते भएको जेएनजी प्रदर्शनको बारेमा उनले खिल्ली उडाइरहेका छन् र दम छ भने पासपोर्ट रोक्का गरेर देखाऊ, सम्पत्ति छानबिन गरेर देखाऊ भन्ने शैलीमा ओलीले अभिव्यक्ति दिइरहेका छन्। यसैबीच कोही दर्शक हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, म दयाराम सुवेदी चितवनबाट।
हजुर जयरामजी, आफ्नो विचार के छ राखिदिनु होला।
मेरो विचार के छ भने अहिले जुन हाम्रो
हजुर
हजुर बोल्दै हुनुहुन्छ,
हामी सुन्दैछौँ, कृपया आफ्नो विचार राखिदिनुहोस्।
म चाहिँ के भन्न चाहन्छु भने अहिलेको जुन जेएनजी आन्दोलनले ल्याएको परिवर्तन भनेको हामीले स्वीकार्नु पर्नेछ। किन भन्दा अहिले जस्तो केपी ओली, शेरबहादुर देउपाबाट जुन खाले कुरा आएका छन् त्यो वास्तवमा यिनीहरू भ्रष्ट नै हुन् र नेकपा माओवादी केन्द्रको प्रचण्ड पनि भ्रष्ट नै हुन्। यिनीहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ अब चुनावबाट बर्खास्त गर्नुपर्छ। र अर्को कुरो के छ भन्नुहुन्छ भने जुन जेएनजीले उठाएका मागहरू छन् त्यो अनुसार सङ्घीयता खारेज हुनैपर्छ र त्यसबाट तपाईँको चाहिँ हाम्रो 75 जिल्ला जुन हाम्रो थियो, किन भन्दा सङ्घीयतामा यहाँ पार्टीका झोलेहरू मात्रै मोटाउने काम भएको छ, यो खारेज हुनुपर्छ। र म अहिले सुशीला कार्की सरकारसँग के निवेदन गर्छु भने सङ्घीयता खारेज गर्नु होला। जेएनजीले उठाएका मागहरू अधिकांश ठिक छन्। यी पुराना तीन दलका भ्रष्ट नेताहरूको चाहिँ तपाईँको सम्पत्ति छानबिन हुनुपर्छ। यिनले भयङ्कर भ्रष्ट गरेका छन्, यो देश लुटिया छन्। र त्यसपछि म अहिलेका गृहमन्त्रीलाई के भन्छु भने तुरन्त जेएनजीले भने अनुसार सङ्घीयता खारेज गर्नुहोस्, प्रदेश खारेज गर्नुहोस्, यो जरुरत छैन।
हजुर
र तुरन्त तपाईँको चाहिँ प्रदेश खारेज गरिकन कार्यकारिणी ठिक छ, राष्ट्रपति भए पनि हुन्छ अथवा प्रधानमन्त्री भए पनि हुन्छ।
हजुर
हाम्रो नेपाली समाजमा जे निर्णय गर्न सकिन्छ त्यो निर्णय गरौँ। कुनै एकजना चाहिँ कार्यकारिणी भए हुन्छ र प्रत्यक्ष चुनावबाट आउने नेता सांसदहरू प्रधानमन्त्रीहरू हुन नपाउने, त्यो विज्ञबाट चाहिँ छानिनुपर्ने, त्यसको जिम्मेवारी कार्यकारिणी या राष्ट्रपति होस् या प्रधानमन्त्री होस् उसलाई दिनुपर्ने। यी मागहरू जेएनजीले उठाएका छन्। यो मागहरू कुनै पनि हालतमा लागू हुनुपर्छ। यदि होइन भने जेएनजीले फेरि आन्दोलन गर्नुपर्छ। मैले भनेको यति।
हस् हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो चितवनबाट जयराम सुवेदी हुनुहुन्थ्यो।
हस्।
उहाँले पनि जुन परिवर्तन भयो यो परिवर्तनले पक्कै पनि सकारात्मक उपलब्धि दिन्छ र दिनेछ भन्नेमा आफू विश्वस्त रहेको उहाँको अभिव्यक्तिले प्रश्न पारेको छ। साथै उहाँले भन्नुभएको छ ओली, प्रचण्ड, देउबा अर्थात् यी पुराना दलहरू र यी पुराना दलहरूका शीर्ष नेताहरू भ्रष्टाचारी नै हुन् भनेर उहाँले आफ्नो व्यक्तिगत राय दिनुभएको छ र भन्नुभएको छ यिनीहरूलाई छानबिनको दायरामा ल्याउनै पर्छ र जेएनजीले जुन उद्देश्य र मुद्दाका साथ आफ्नो आन्दोलन अगाडि बढाएको थियो त्यो आन्दोलनबाट चुक्ने र अल्मलाउने र अल्मलिने कुनै प्रयत्न पनि वर्तमान अन्तरिम सरकारले गर्नु हुँदैन र प्रदेश संरचना नितान्त कार्यकर्ता पोस्ने र पाल्ने ठाउँ भयो, यसलाई खारेज गरिनुपर्छ र कार्यकारी राष्ट्रपति होस् वा प्रधानमन्त्री होस् त्योतर्फ देश जानुपर्छ भन्ने आशय चितवनका हाम्रा दर्शक जयराम सुवेदीको थियो। पुनः हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म नवबुद्ध नगरपालिका वडा नम्बर 2 प्रसाद तिमिल्सिना,
हजुर, काभ्रेको नवबुद्ध भन्नुभयो,
काभ्रेको नवबुद्ध नगरपालिका वडा नम्बर 2बाट कृष्ण प्रसाद तिमिल्सिना।
कृष्ण प्रसाद तिमल सिन्हा। हजुर, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस् कृपया।
अब मेरो विचार त यो अघिल्लो साथीले जो भन्नुभएको छ, मेरो विचार पनि त्यही हो। सङ्घीय यो चाहिँ प्रदेश खारेज गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई तत्कालै यो आयोग यताउति होइन, यिनलाई चाहिँ तुरुन्त जेल हाल्नु पर्यो। चाहिँ आन्दोलनमा जसले चाहिँ ऊ गरे के अरे ऊ गरे यिनलाई चाहिँ जेल हाल्नु पर्यो पहिलो नम्बरमा।
हजुर।
अनि जो जो भ्रष्टाचारीका अब गृहमन्त्रीले भनेका पनि छन् चाहिँ राजनीतिक कनेक्सनको आधारमा चाहिँ भएका फाइलहरू चाहिँ जम्मै खोल्ने भनेका छन्।
हजुर,
तत्कालै ती फाइल खोलेर ती भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो, प्रदेश खारेज गर्नु पर्यो।
हस्,
नम्बर एकमा यिनका भर्ती केन्द्र बन्द गर्नु पर्यो।
हजुर,
नेपाली जनताको माग यही हो।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग काभ्रेबाट कृष्ण प्रसाद तिमिल सिन्हा जोडिनु भएको थियो। उहाँले पनि अहिले जुन परिवर्तन थियो त्यो परिवर्तनको हुनु आवश्यक थियो र यो परिवर्तनले अब भ्रष्टाचारी नेताहरू जसले कालो धन थुपारेका छन्, देशलाई टाट पल्टाउने काम गरेका छन्, त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो र उनीहरूको सम्पत्ति छानबिन हुनु पर्यो भन्ने मनसाय समेत उहाँको थियो। साथसाथै उहाँले प्रदेश संरचनाको विषयलाई समेत उठाउनु भएको थियो र प्रदेश संरचना खारेज गर्नुपर्ने भनेको उहाँको माग थियो र भ्रष्टाचार अन्त्यका लागि यी ठुला दलका ठुला नेताबाट प्रारम्भ गर्नु पर्यो र अहिलेको जुन अन्तरिम सरकार छ, सरकारमा रहेका प्रधानमन्त्रीदेखि गृहमन्त्रीले कुनै पनि हालतमा खुट्टा कमाउनु भएन भन्ने मनसाय हाम्रा काभ्रेका दर्शक, काभ्रेबाट हामीसँग जोडिनुभएका दर्शक कृष्णप्रसाद तिमिल सिन्हाले आफ्नो विचारका रूपमा राख्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी विषय जोडिरहेका थियौँ र यसैबीच फेरि हामीसँग कोही दर्शक जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई। हजुर,
हजुर, राखिदिनुहोस् कृपया आफ्नो विचार।
जुन हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ नि हजुर,
हजुर।
हाहा र हो गरेर चाहिँ अहिले आयो, अहिलेको सरकार बनेको छ, संविधान विपरीत के के विपरीत भन्नुभएको छ। अब हाहा र हो भएर अहिलेको सरकार आयो भने उहाँ त जनताले चुनेको मान्छे हो नि। अनि त्यो बालुवाटार बालकोट सबै छोडेर त्यो सेनाको चाहिँ संरक्षणमा त्यो 17-18 दिनसम्म भागेर किन भन्नुभएको छ? जनताको माझमा आएको भए भइहाल्थ्यो नि। जननिर्वाचित र जनताको मान्छे हो भने त जनतामा पो आउने त, सेना पुलिसको संरक्षणमा जाने हो, यहाँ त जाने होइन। अहिले खोइ त पूर्व राजा खुल्याम खुला हिँड्नु भएको छ त, कसैले केही पनि गरिएको छैन। भनेपछि उहाँहरूको आफ्नो दुष्कर्म, आफ्नो जुन कुकर्म छ त्यो लुकाउनका लागि उहाँले हरेक प्रपञ्च उहाँहरूले गर्नुहुन्छ। अब यो हजुरको यो प्रदेश चाहिँ यो तपाईँको चुनाव गरिदिए भइगयो नि, प्रदेश चाहिन्छ कि चाहिँदैन, सङ्घीयता चाहिन्छ कि चाहिँदैन, हिन्दू राज्य चाहिन्छ कि चाहिँदैन, जनमत गराइदिनु त।
जनमतमा जानुपर्छ भन्ने यहाँको मनसाय।
हजुर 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 हो, त्यसरी गइदिए त अब यो भ्रष्टाचार यति नगरेको भए अहिले राजाको नाउँ पनि आउँदैन थियो, कसैको नाउँ पनि आउँदैन थियो। दुनियाँभरि यिनीहरूले देशलाई भ्रष्टाचार गरेर देश त सिद्ध्याइदिए। अझै यिनलाई फेरि जो जुर्मुराउँदैछन्। यिनलाई अब यो 21 गते फागुन 21 गते यिनीहरूलाई निर्मूल पारेर जनताले गफ मात्रै होइन, यिनीहरूलाई ब्लेक अब त्यो भोट मतदान गरेर यिनीहरूलाई साफ गर्न सके मात्रै यो देशले सुख पाउला, होइन भने यो नेपाल आमा ज्यादै रोएकी छन्। यिनीहरूको पीडाले नेपाल आमा धुरु धुरु रोएकी छन्।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीसँग महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँको मनसाय पनि अहिले जुन परिवर्तन आएको छ त्यो परिवर्तनले केही न केही अपेक्षा देखाएको छ र केही केही लय समातेको जस्तो अनुभूति भएको छ। यद्यपि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी अभिव्यक्ति दिइरहेका छन् त्यो अभिव्यक्ति दिँदै गर्दा आफू जनताबाट अनुमोदित भएको व्यक्ति भन्दै गर्दा किन बालुवाटारबाट भाग्नु परेको, सेनाको सुरक्षामा बस्नु परेको? यदि जनताबाट निर्वाचित र जनताले नै प्रिय ठानेका भए जनताका माझ किन नबसेको भनेर उहाँले प्रश्न उठाउनु भएको छ। र आगामी फागुन 21 गतेलाई तय भएको निर्वाचनको मितिमा यी पुराना र पुराना दलभित्रका पुराना अनुहारहरू जसो भ्रष्टाचारमा दाग लागेका छन्, जो अनियमिततामा दाग लागेका व्यक्तिहरू छन्, तिनीहरूलाई निमिट्यान्न गर्न सक्नुपर्ने भनेर उहाँको मनसाय रहेको थियो। दर्शकबिन, हामी एकैछिनमा यहाँहरूसँग कुराकानी गर्छौँ। यति बेला मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक भएका छन् र मन्त्री परिषदका निर्णयहरूमा के के निर्णय भएका छन् त त्यतातर्फ हामी यहाँहरूको ध्यान केन्द्रित गर्छौँ। त्यसपछि पुनः यहाँहरूसँग संवाद गर्नेछौँ, अन्य विषयसँग जोडिनेछौँ।
पत्रकार साथीहरू, 2082 असोज 12 गतेको नेपाल सरकार मन्त्री परिषदका मुख्य मुख्य निर्णयहरू म तपाईहरूलाई सुनाउन गइरहेको छु। 1, 2082 कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 8औं बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री श्री कुलमान घिसिङलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय, 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालयले परिचय पत्र वितरणको व्यवस्था मिलाउने निर्णय भएको छ। त्यस्तै गरेर यसैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचार फलोअपका लागि अस्पतालहरू तोक्ने र ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने पनि निर्णय भएको छ। यसरी पुनः उपचार फलोअपमा जाने घाइतेलाई निशुल्क आवत जावतको व्यवस्था समेत मिलाउने निर्णय भएको छ। त्यस्तै यसैमा घाइते भएका व्यक्तिहरूको उपचार सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हटलाइनको व्यवस्था मिलाउनुका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति तोकी निजको सम्पर्क नम्बर समेत सार्वजनिक गर्ने निर्णय भएको छ। घाइते भएका व्यक्तिहरूको वर्गीकरण गर्नका लागि प्राविधिक समिति गठन गरी तत्काल कार्य प्रारम्भ गर्ने निर्णय भएको छ। प्राविधिक समितिले वर्गीकरण गरे पश्चात घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणको आधारमा उचित राहतको व्यवस्था गर्ने निर्णय भएको छ। त्यस्तै अर्को निर्णय छ मन्त्री परिषदको, मुगलिन पोखरा सडक अन्तर्गत मुगलिनदेखि आबु खैरेनीसम्म हालको राजमार्गको समानान्तर मुगलिन बजारको पारिपट्टि त्रिशुली किनार गोर्खातर्फदेखि मर्स्याङदी नदीको बायाँ किनार हुँदै मर्स्याङदी विद्युत गृहको पारिपट्टि गोर्खातर्फसम्म थप सडकको रेखाङ्कन स्वीकृत गर्ने र सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटरको सडकको मापदण्ड स्वीकृत गर्ने निर्णय भएको छ। र अर्को निर्णय रहेको छ, सम्माननीय प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा श्री अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा श्री गोविन्द नारायण तिमिल्सिनालाई नियुक्त गर्ने निर्णय भएको छ। मन्त्री परिषदको अरू बाँकी निर्णयहरू चाहिँ हामी यो दशैं बिदा परेकोले दशैं बिदापछि यहाँहरूलाई नियमित हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रेस भेटघाटमा, प्रेस ब्रिफिङमा यहाँहरूलाई दिनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you.
दर्शकबिन, यसरी अन्तरिम सरकारको मन्त्रीपरिषद बैठक बसेको थियो र मन्त्रीपरिषद बैठकले विभिन्न निर्णय गरेको छ। प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार नियुक्तिदेखि लिएर अन्य कुराहरूमा पनि निर्णय गरेको छ। जेएनजीको प्रदर्शन र घाइतेहरूको कुरा, मृतकका परिवारको कुरा लगायतका प्रसङ्गमा निर्णय गरेको भनेर त्यहाँ सुनाइएको छ मन्त्री परिषदका निर्णय। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह, जसले आफू पूर्व भएको छनक दिएका थिएनन्, अर्थात् उनले निकाल्ने विज्ञप्ति र सूचनामा आजसम्म पूर्व देखिँदैनथ्यो। यद्यपि आज मात्रै उनले बडा दशैंको शुभकामना व्यक्त गरेको शुभकामना सन्देशमा भने पहिलो पटक पूर्व राजा ज्ञानेन्द्र शाह भनेर उल्लेख गरेका छन्। यसले पनि ज्ञानेन्द्र शाह पनि बिस्तारै यो जेएनजीको प्रदर्शन र उनीहरूका माग मुद्दासँगै आफू पूर्व पुगिसकेको सङ्केतका रूपमा उनले आजको शुभकामना सन्देश जारी गरेका छन् र शुभकामना सन्देशको शीर्ष भागमा नै देख्न सकिन्छ पूर्व राजा ज्ञानेन्द्र शाह भनेर उनले पनि आफू पूर्व रहेको भनेर स्वीकारेका छन्, जुन जेएनजी प्रदर्शनको उपलब्धि हो भनेर कसैले तर्क गरिरहेका छन् भने राज संस्थाप्रति विश्वास राख्नेहरूले भने राजा पूर्व हुँदैन र पूर्व कुन मानेमा लेखियो यो नहुनु पर्थ्यो, अन्यथा भयो कि भनेर उनीहरूले शङ्का समेत व्यक्त गरेको अवस्था छ। यता जेएनजी पुस्ता 23 र 24 गतेको प्रदर्शन हुन त उनीहरूको आफ्ना माग र मुद्दाको विषयमा उनीहरू करिब 6 महिना अघिदेखि नै तयारीमा थिए। उनीहरूले सामाजिक सञ्जालमा यो अभियानलाई छिड्दै आएका थिए र अकस्मात सामाजिक सञ्जाल अन्तर्गतका फेसबुक, युट्युबहरू बन्द भइसकेपछि यसलाई टिकटकमा उनीहरूले निकै मान्यताका साथ, निकै गम्भीरताका साथ उठाइरहेका थिए र 23 र 24 गते जेएनजीको प्रदर्शन र त्यसमा भएको तोडफोड र जहाँ अनाक रूपमा जेएनजी पुस्ताले ज्यान गुमाउनु परेको थियो, त्यसपछि को जेएनजी आधिकारिक कसको र आधिकारिक कसलाई भन्ने विषय अहिले पनि निकै पेचिलो विषय बनिरहेको छ। सुदन गुरुङले जेएनजी युवाहरूको नेतृत्व गरिरहेका छन्। उनी प्रधान सेनापति, राष्ट्रपतिका छलफल र भेटघाटमा पुग्ने गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीका छलफल र उनीसँग वार्ताका लागि पनि उनी पुग्ने गरेका छन्। यद्यपि यसैबीच राष्ट्रपतिसँग वार्ताका लागि भनेर जेएनजीको एउटा समूह, आधिकारिक समूह घोषणा भएको खबर हामीलाई प्राप्त भएको छ र खासमा जेएनजीको आधिकारिक समूह को हो र को को हुन् भन्ने अन्यलताका बीच आज मात्रै जेएनजीको आधिकारिक समूह यो हो भनेर एउटा अभिव्यक्ति आएको छ, जहाँ प्रवेश दाहालले त्यहाँ जेएनजीका आधिकारिक टिमहरू जो राष्ट्रपतिसँग छलफल र वार्ताका लागि भनेका छन् त्यो टिमहरूको बारेमा त्यहाँ बताइएको छ। एकैछिन जेएनजी पुस्ताका अभिव्यक्ति र उनीहरूको वार्ता टोलीका अनुहारहरू र नामहरू सरसर्ती गरौँ, जहाँ प्रवेश दाहालले आफ्नो वार्ता टोलीको नामहरू सार्वजनिक गरेका छन्।
पत्रकार साथीहरूलाई नमस्कार, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वार्ता टोलीका साथीहरूलाई नमस्कार। यहाँनिर आज हामी थोरै मात्र उपस्थित भएका छौँ, तर वार्ता टोलीका साथीहरूको सबैको समर्थन छ र आज हामीले धेरै कुरा बोल्दैनौँ, तर अब यो विषम परिस्थितिलाई निर्कुल गर्नका निम्ति यो निर्कुल जसरी पनि गर्नुपर्छ र यो वार्ता टोली जसरी पनि गठन गर्नुपर्छ भन्ने आवश्यकता बुझिसकेपछि हामीले अहिले हिजो 12 सदस्य वार्ता टोली फिक्स भइसकेको छ। साथै 4 जना चाहिँ हामीले शहीद परिवार र घाइते परिवारबाट दुई दुईजना गरेर हामी नाम सार्वजनिक गर्नेछौँ र अहिलेको विषम परिस्थितिलाई न्याय गर्नका निम्ति र देशको खाका जुन तरिकाले हिजो प्रधानमन्त्रीबाट आएका ती जुन जुन खालका देशमा सम्बोधन गर्दै गर्दा आएका ती कुराहरू छन्, त्यसका उसमा हामीले प्रत्यक्ष कार्यकारीको निर्वाचनको माग गरेको हो र हामीले राष्ट्रपतिसँग वार्ता गर्नका निम्ति यो टोली सार्वजनिक गरेका छौँ र यो वार्ता टोलीले राष्ट्रपतिसँग सम्झौता गर्नेछ र सम्झौता गरेर यो न्याय गर्नेछ। जसरी भए पनि हामीले वार्ता गर्नुपर्ने र यो आन्दोलनलाई चाहिँ निर्गोल गर्नुपर्ने र आन्दोलनको एउटा यो वास्तविकता बुझाउनु पर्ने भएको हुँदा यो हामी यसरी अघि बढिरहेका छौँ। र यहाँनिर अहिले म सम्झन चाहन्छु ती घाइते परिवार र शहीद परिवारलाई सबैभन्दा मजाले मैले सम्झिनुपर्ने हुन्छ। साथै ती आन्दोलनमा पठाउने ती आमा बुवाहरूलाई, छोराछोरी आन्दोलनमा पठाउने आमा बुवाहरू र साथै यो आन्दोलन सफल बनाउनका निम्ति खट्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण नेपाली जनताहरूलाई म सम्झन चाहन्छु। साथै यहाँ कुनै पनि राजनीतिक दल, कुनै पनि व्यक्ति विशेष, हामीलाई धेरैजना व्यक्तिहरूले परिचालित भन्न खोजिरहेछन्, तर हामी कोहीबाट परिचालित छैनौँ। हामी जेनजीहरू एक छौँ र एकजुट हुनेछौँ र यो विषम परिस्थितिमा जेनजीहरू एकजुट छ भन्ने कुरामा हामी हिजो मात्रै हामीले भेटघाट गरेर मिराज ढुङ्गाना, पुरुषोत्तम यादव जस्ता व्यक्तिहरूसँग भेटेर हामीले संवाद मार्फत हामी निर्गोलमा पुगिसकेका छौँ। साथै हामीले सुदन गुरुङसँग पनि सल्लाह गरिसकेका छौँ र सुदन गुरुङको पनि हामीलाई साथ छ। हामी उहाँले पनि यतिखेर यो आन्दोलनलाई उहाँले निर्गोल गर्नुभएको, तर उहाँले हामीलाई गर्नु तपाईँहरू भनेर भनिसकेपछि हामीले अघि बढिसकेका छौँ र संवाद हामी गरेर अगाडि बढ्नेछौँ। हाम्रो नाममा यहाँनिर वार्ता टोलीमा हिजो हामीले सार्वजनिक गर्दै गर्दा उहाँले वार्ता टोलीमा हाम्रो नाममा यो वार्ता टोलीमा हाम्रो पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता अनि त्यहाँबाट यहाँ रक्षा बमको ठाउँमा चाहिँ हामीले किशोरी कार्कीलाई राख्ने निर्णय गरेका छौँ। यहाँ किन भन्दाखेरि रक्षा बमले म बस्दिनँ भनिसकेपछि उहाँको आइसकेको छ, सामाजिक सञ्जाल मार्फत उहाँले जानकारी दिइसक्नु भएको छ। त्यसै गरी उहाँ घाइतेहरूलाई पनि धेरै कुरा घाइते सडकबाटै घाइते उद्धार गरेर अगाडि बढिराख्नु भएको किशोरी कार्कीलाई हामीले यहाँनिर राख्न चाहन्छौँ। टिकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, काशिफ मोहम्मद मिया र अर्पित कुँवर, साथै दीपक जङ अधिकारी र अभिषेक श्रेष्ठ घाइतेबाट एकजना हुनुहुन्छ र अब तीनजना व्यक्ति चाहिँ हामीले राख्नेछौँ। हामी भेटेर कुराकानी गरेर तीनजना व्यक्तिहरू घाइते र शहीद परिवारका व्यक्तिहरू राख्नेछौँ। र यो परिस्थितिमा हामीले जेनजीका एजेन्डाहरू चाहिँ के के छन् त भन्ने कुरा हुन्छ। जेनजीका एजेन्डाहरू चाहिँ के छ भनेदेखि जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको क्रममा 2082 साल भाद्र 23 गतेदेखि 25 गतेसम्मको समयमा भएको नरसंहार हत्या गरिएका नागरिकहरूलाई शहीद घोषणा गरिएकोमा तत्काल कार्यान्वयन गर्ने, आन्दोलनमा घाइते भएका नागरिकहरूको निशुल्क उपचार गर्ने, शहीदहरू तथा शहीदको परिवारको तथा आन्दोलनमा घाइते भएका नागरिकहरूको दीर्घकालीन आवश्यकता सम्बोधन गर्न यथाशीघ्र परिपूरणको व्यवस्था गर्ने। दुईमा जेनजीको नेतृत्वमा भएको जनआन्दोलनमा सहभागी आन्दोलनकर्तालाई अभियोजन नगर्ने गरी उचित सुरक्षा प्रदान गर्ने, राज्यका निकाय र राजनीतिक दलहरूद्वारा गरिएका गराइएका तथा हुन सक्ने आक्रमणहरूबाट यथाशक्य सुरक्षा प्रदान गर्ने र राज्यका तर्फबाट भएका गैर न्यायिक हत्या लगायत अन्य मानवाधिकार उल्लङ्घन घटनाको अनुसन्धान गर्नका लागि एउटा स्वतन्त्र, निष्पक्ष र सक्षम अधिकार सम्पन्न आयोगको गठन गर्ने। तीनमा आन्दोलनरत पक्षले यस सम्झौताको निरीक्षण, अनुगमन, मूल्याङ्कन र पालना गर्न गराउन जेनजी प्रतिनिधिको कार्यदल गठन गर्ने। चारमा सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीको संयोजकत्वमा गठित नेपालको अन्तरिम सरकारलाई वैधानिकता प्रदान गर्ने र नेपालका सम्माननीय राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई स्वीकार गर्ने। पाँचमा हालसम्म कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गरी अभियोजन गर्ने र त्यस्तो सम्पत्ति राष्ट्रियकरण गर्ने। न्यायपालिकालाई स्वतन्त्र र सक्षम बनाई नागरिक उत्तरदायित्व वहन गर्न योग्य बनाउन आवश्यक व्यवस्था गर्ने। निजामती कर्मचारीलाई जनउत्तरदायी बनाउन आवश्यक व्यवस्था गर्ने। आगामी निर्वाचनपछिको संसदको बैठक मार्फत सबै संवैधानिक आयोगलाई राजनैतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राख्न र स्वायत्त तथा स्वतन्त्र ढङ्गले कार्य सम्पादन गर्न सक्षम बनाउन उक्त आयोगहरूको संरचना तथा पदाधिकारीहरूको नियुक्तिको पुनर्संरचनाको व्यवस्था गर्ने गरी अनिवार्य अनुमोदन गर्ने। छमा आगामी र तत्पश्चात हुने आम निर्वाचनबाट चयन हुने कार्यकारी प्रमुख प्रधानमन्त्री र मुख्यमन्त्रीको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली मार्फत गरिने व्यवस्था गर्ने। कार्यकारी प्रमुखको पदावधि दुई कार्यकालभन्दा बढी हुन नपाउने व्यवस्था गर्ने। साथै प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सदस्यहरू मन्त्री परिषदमा सहभागी हुन नमिल्ने व्यवस्था गर्ने। आगामी निर्वाचनपछिको संसदको पहिलो बैठक यस सम्झौतामा उल्लेखित निर्वाचनसँग सम्बन्धित व्यवस्था अनिवार्य अनुमोदन गर्ने। साथमा आगामी निर्वाचनमा जेनजी उमेर समूह सहित दर्ता भएका मतदाताको नाम दर्ता गराउनका लागि आवश्यक पूर्वाधार तयार गरी मतदाता दर्ता प्रक्रिया सुरु गर्ने। 21 वर्ष उमेरभन्दा माथिको नागरिक पनि आम निर्वाचनमा सहभागी हुन पाउने र नयाँ राजनीतिक दल समेत गठन गर्न मिल्ने गरी आवश्यक व्यवस्था गर्ने। साथै विदेशमा रहेका नेपाली नागरिकको मताधिकार र सहभागिता सुनिश्चित गर्ने। आगामी दिनमा हुने सबै तहको निर्वाचनमा मतदाताहरूलाई नो भोटको समेत अधिकार प्रदान गर्ने गरी आवश्यक व्यवस्था गर्ने। आठमा माथि उल्लेखित जनादेश म्यान्डेटहरू पुरा नभएमा जेनजी लगायत नेपाली जनताहरू फेरि पनि विद्रोह गर्न बाध्य हुनेछन्। यो भनेको के हो भनेदेखि हामी सबैसँग सहकार्य गर्न चाहन्छौँ, सम्झौता होइन सहकार्य र एक अर्काको सल्लाह सुझाव र नेपाली जनताले यतिखेर जेनजी पुस्तालाई एउटा के गर्नुपर्छ भने यतिखेर आवश्यक बमोजिम भन्नुपर्छ, सुझाव दिनुपर्छ र मुलुकको न्याय मतलब कि मुलुकको परिवर्तन गर्नका निम्ति जेनजीले अगाडि बढाउनुपर्छ र जेनजीलाई सल्लाह सुझाव गर्ने हो। यतिखेर धेरैजना व्यक्तिहरू भनिराख्नुहुन्छ भेट्न आइरहेका छैनन्, एकअर्कामा कोअपरेसन छैन, कोअर्डिनेसन छैन भनिराख्नुहुन्छ। हामी सबैसँग कोअपरेसन कोअर्डिनेसन गर्न सक्छौँ, गर्न चाहन्छौँ। यतिखेर हामी मतलब यो नयाँ नयाँ भएको हुँदा पनि हाम्रो एउटा अनुभव छैन, तर अनुभव बटुल्दै हामी सबैसँग सहकार्य गरेर यो मुलुकलाई चाहिँ हामीले मतलब जेनजीहरू एकजुट भएर एक ढिक्का भएर चाहिँ हामी जसरी पनि अघि बढ्नेछौँ र हामी कुनै पनि राजनीतिक दलको विरोध गर्दैनौँ, हामी कुनै पनि जाति धर्म संस्कार संस्कृति कसैको विरोध गर्दैनौँ। हामी एक भएर नेपाली जनतालाई एउटा हामी नेपाली भूमिलाई न्याय गर्नका निम्ति अगाडि बढेका छौँ र जनताप्रति उत्तरदायी र मुलुकप्रति उत्तरदायी र समाजको एउटा समाजमा दिशानिर्देश गर्न र मार्ग दिशानिर्देश गर्नका निम्ति समाजलाई अगाडि बढाउनका निम्ति हामी अग्रसर छौँ। र एक कुरा के हो भनेदेखि हामीले अब आवश्यक परेका खण्डमा यो भनेको राष्ट्रपतिसँग सम्झौता हुने यो डकुमेन्ट हो र प्रधानमन्त्रीसँग गृहमन्त्रीसँग पनि विभिन्न तरिकाले अगाडि बढ्नुपर्ने छ र जुन तरिकाले आज हाम्रा जेनजी आन्दोलनकर्ताहरू पक्राउ परिरहेको सूचनाहरू आइरहेको छ, यो चाहिँ तत्कालै निर्प्योल होस् र तत्कालै हटोस्। किनकि भनेदेखि हामी आन्दोलन गरिसकेपछि आन्दोलनकर्ताहरू जेल जानुपर्ने कुनै पनि परिवर्तन आइसकेको छ र परिवर्तन सही दिशानिर्देश गरेर परिवर्तन गर्नुपर्छ। यहाँ कुनै पनि राजनीतिक दलको हस्तक्षेपले परिवर्तनमा रोक लगाउन हुँदैन। अब हाम्रो दिदी यहाँ घाइतेबाट बोलिराख्नु भएको छ।
सम्पूर्णमा नमस्कार। मेरो
दर्शकबिन, यहाँहरूलाई हामीले देखायौँ राष्ट्रपतिसँग वार्ताका लागि जेएनजीले आधिकारिक समूह घोषणा गरेका छ र त्यो घोषणाका बारेमा जानकारी गराउँदै थिए जेएनजी वार्ता समूहका नेता प्रवेश दाहालले। पक्कै पनि यो परिवर्तन सँगसँगै अब मुलुक बन्छ र मुलुक सही दिशामा जान्छ भन्ने अपेक्षा धेरैको छ। वर्तमान अन्तरिम सरकार र यसका मूलभूत उद्देश्य भनेकै आगामी मक्सिर फागुन 21 गते निर्वाचन गराउनु र भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउनु मुख्य उद्देश्य छ। स्वयं प्रधानमन्त्री सुशीला कार्कीले यी दुई मुद्दा वर्तमान अन्तरिम सरकारका मुख्य एजेन्डाका रूपमा देशवासीका लागि सम्बोधन गर्दै उल्लेख गरेकी छन्। यद्यपि यहाँ प्रसङ्ग उठिरहेको छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको प्रसङ्ग उठिरहेको छ, प्रदेश संरचना खारेजको कुरा उठिरहेको छ, पुराना दलहरू र दलका शीर्ष नेताहरूलाई निर्वाचनमा सहभागी हुन नदिने प्रसङ्ग समेत उठेको छ। यद्यपि सुशीला कार्कीले यो विषयका बारेमा, यो विषयमाथि अन्तरिम सरकारको कुनै पनि हस्तक्षेप नहुने र यो अन्तरिम सरकारले गर्न नमिल्ने, अन्तरिम सरकारको मुख्य उद्देश्य निर्वाचन र अहिलेका व्यतिथिहरूलाई निर्मूल पार्नका लागि भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउने भनेर उद्घोष गरिसकेको अवस्था छ। यद्यपि जेएनजीका मागहरू तमाम छन् र ती मागहरू पुरा गर्नका लागि जेएनजी पुस्ताहरूले वार्ता समिति बनाउने, राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर शीर्षस्थ व्यक्तिहरूसँग भेटघाट गर्ने र आफ्ना मागहरू सम्बोधनका लागि पहल गर्ने र दबाब सिर्जना गर्ने गर्दै आएका छन्। दर्शकवृन्द, यिनै प्रसङ्गका साथ आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। यहाँहरूका विचार, समस्या, गुनासो सँगसँगै समसामयिक घटनाक्रम सँगसँगै उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।